दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, आजको यस वर्षाले मकैका किसानलाई कतिको ठुलो क्षति गरेको छ। जुन कि बाटोमा सुकाउन लागेका मकै सुकिसकेको अवस्थामा थियो र यो मकै तपाईँको आज बेच्ने अवस्थामा थियो, तर मुसलाधार पानी परेकोले तपाईँ मकैको अवस्थालाई हेर्न सक्नुहुन्छ यो कस्तो अवस्थामा छ। बाटोमा यहाँ तपाईँको बिस्कुनको रूपमा सुकाइरहेका मकै यहाँ पानी परेर पुरा गिलो भइसकेको छ। अब यस्ता मकैलाई पुनः दोहोऱ्याएर कति दिनसम्म घाममा सुकाउनु पर्ने हुन्छ र यो वर्षाले खास गरी किसानलाई ठुलो नै क्षति गरेको देखिन्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, लगभग 1 किलोमिटर यो बाटोमा 1 किलोमिटरको हाराहारीमा यसरी मकै सुकाइरहेका छन् र यो मकै लगभग 3 दिनदेखि सुकिरहेको अवस्थामा थियो र आज खासै भन्ने हो भने यो मकै आज व्यापारीलाई दिने अवस्थामा थियो, तर मुसलाधार वर्षाका कारण मकै भिगेर फुलिसकेको छ। यसलाई फेरि दोहोऱ्याएर सुकाउनु पर्ने अवस्था छ र यो वर्षालाई अर्को फाइदाको रूपमा कुनै किसिमको फाइदा देखिँदैन, जहाँसम्म कि यो वर्षाले खास गरी मकै किसानलाई धेरै नै ठुलो क्षति पुर्याएको छ, जुन कि यो सुकाउन लागेको मकैको अवस्थालाई हेरी तपाईँ प्रष्ट बुझ्न सक्नुहुन्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, किसानले पानीबाट जोगाउन, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, किसानले पानीबाट जोगाउनका लागि मकैलाई तिरपाल एवं प्लास्टिकले छोपे पनि उक्त मकैमा भित्री सतहबाट पानी छिरेर मकै पूर्ण रूपले फुलिसकेको छ। यस किसिमले माथिबाट खुल्ला आकाशमुनि धान, मकै, गेहूँ जेसुकै खाद्य पदार्थलाई माथिबाट छोप्दा साधारण वर्षाको लागि केही हदसम्म रोक्न सकिन्थ्यो, तर आज 2081 साल वैशाख 30 गते 11 बजेदेखि सुरु भएको मुसलाधार वर्षाले मकैलाई पानीबाट जोगाउन सकेन। अहिले 2 घन्टा भइसक्दा पनि वर्षा रुक्ने कुनै निश्चित टुङ्गो छैन। अझै कति घन्टासम्म यो वर्षा हुने हो भन्न सकिन्न। दर्शकवृन्द, जानकारीको लागि बताइदिउँ कि यस अवस्थामा देखिएको मकै आज आधा दर्जन किसानले सुकाएर व्यापारीलाई दिनको लागि तयारी अवस्थामा राखेका थिए, तर आजको यस वर्षाले किसानलाई ठुलो चिन्ता एवं नोक्सानीमा पारेका छन्। अब तयारी भइसकेको मकैलाई पुनः मजदुर लगाई कति दिनसम्म सुकाउनु पर्ने हो त्यो चिन्ता त छ नै। आउने दिनमा मकैको भाव कतिको तलमाथि हुने हो, मकै कुन अवस्थामा पुनः तयारी हुने हो, उक्त चिन्ता किसानलाई पिरोलिरहेको छ। हस्त दर्शकवृन्द, यी जानकारीको साथ प्रत्यक्ष भिडियोबाट हामी बिदा चाहन्छौँ र पछि अझ जानकारी सहित अर्को भिडियोमा उपस्थित हुने नै छौँ भन्ने वाचा सहित हस्त धन्यवाद एन्ड नमस्ते।